देशैभरि नयाँ शक्तिको उदय भइरहेको बेला, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हले दशकौंदेखि जरा गाडेर बसेका पुराना दलहरूलाई चुनौती दियो। कतिपय ठाउँमा त यस्तो लाग्न थाल्यो, अब पुराना दलहरूको समय सकिँदैछ, अब नयाँ पुस्ताले देशको नेतृत्व लिनेछ। तर यिनै सबै परिवर्तन, बहस र आशाको बीच एउटा ठाउँ यस्तो पनि थियो जहाँ त्यो आँधीको दिशा नै बदलियो, जहाँ घन्टीको आवाज रोकियो, जहाँ परिवर्तनको लहर थामियो। त्यो ठाउँ थियो इलाम र त्यहाँ एउटा नामले सबैको ध्यान खिच्यो, सुहाङ नेम्वाङ। देशभरि नयाँ अनुहारहरूको चर्चा भइरहँदा किन इलाम–२मा एक पुरानो दलकै उम्मेद्वार विजयी भयो? के त्यो केवल बुबाको विरासतको भोट थियो कि त्यो एउटा गहिरो सन्देश थियो, परिवर्तनको लागि दल बदल्नै पर्छ भन्ने होइन, पात्र बदल्दा पनि सम्भव हुन्छ भन्ने? अझ रोचक कुरा, उनी केवल सांसद मात्र बनेनन्, उनी नेकपा एमालेभित्र संसदीय दलको नेताको प्रतिस्पर्धामा समेत देखिएका थिए। तर विडम्बना, उम्मेदवारीको लागि उनले समर्थक र प्रस्तावक पाएनन्। तर पनि छोटो समयमा यस्तो उचाइ, के यो सामान्य कुरा हो? तर यहाँ केही प्रश्नहरू छन् जसले हामीलाई सोच्न बाध्य बनाउँछन्। के सुहाङ नेम्वाङ केवल आफ्नो बुबाको कारण राजनीतिमा आएका हुन्? के उनको जित सहानुभूतिको परिणाम हो कि जनताको विश्वासको? के उनी नयाँ पुस्ताका प्रतिनिधि हुन् कि पुरानै संरचनाको निरन्तरता? र सबैभन्दा ठूलो प्रश्न, के उनी भविष्यमा देशको नेतृत्व गर्न सक्ने पात्र हुन्? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ, एक यस्तो कथा मार्फत जुन केवल राजनीतिक होइन, सङ्घर्ष, निर्णय र जिम्मेवारीको कथा हो। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। सुहाङ नेम्वाङको जन्म 2046 साल फागुन 6 गते काठमाडौँमा भएको हो। उनी स्वर्गीय सुभाषचन्द्र नेम्वाङका कान्छा छोरा हुन्। उनका बुबा नेपालको राजनीतिका एउटा स्थापित नाम थिए। संविधान सभाका अध्यक्ष, सभामुख र एक शालीन तथा बौद्धिक नेताको रूपमा परिचित थिए। यस्तो बुबाको छोराको रूपमा जन्मिनु धेरैको लागि सजिलो बाटो हुन सक्छ, तर सुहाङको लागि त्यो एउटा चुनौती थियो। के केवल बुबाको नाममै सीमित रहने कि आफ्नै पहिचान पनि बनाउने? उनको बाल्यकाल राजनीतिभन्दा टाढा थियो। उनी सामान्य विद्यार्थी थिए। काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलबाट पढाइ सुरु गरेर जगत माध्यमिक विद्यालय हुँदै ज्ञानोदय बालबाटिकासम्म पुगे। स्कुल जीवनमा उनी खेलकुदप्रति आकर्षित थिए। फुटबल र क्रिकेट उनको मनपर्ने खेल थियो। धेरै समय होस्टेलमा बिताएका कारण उनी आत्मनिर्भर बन्न सिके। +2 सकेपछि उनी उच्च शिक्षाको लागि अस्ट्रेलिया गए। त्यो समय उनको जीवनको सबैभन्दा ठूलो टर्निङ पोइन्ट बन्यो। अस्ट्रेलियामा उनले जीवनको वास्तविकता बुझ्न थाले। त्यहाँ उनले घर घरमा पिज्जा पुर्याउने काम गरे। दिनभर काम, राति पढाइ, त्यो व्यस्त रुटिन सजिलो भन्ने पक्कै थिएन। तर त्यही सङ्घर्षले उनलाई बलियो बनायो। त्यहाँ उनले एउटा कुरा महसुस गरे, यदि म यहाँ बसिरहेँ भने म सहज जीवन त बाँच्न सक्छु, तर के म सन्तुष्ट हुन सक्छु? यो प्रश्नले उनलाई भित्रैबाट हल्लायो। अन्ततः उनले नेपाल फर्कने निर्णय गरे। नेपाल फर्किँदा धेरैले उनलाई रोके। साथीहरूले प्रश्न गरे, भविष्य किन बिगार्दैछौ? तर उनले आफ्नो बाटो रोजिसकेका थिए। नेपाल फर्किएपछि उनले काठमाडौँ स्कुल अफ लमा बिए एलएलबी अध्ययन गरे। त्यसपछि उनले एलएलएम पुरा गरे। उनका हजुरबुबा न्यायाधीश थिए। राजनीतिले परिचय दिलाए पनि बुबाले कानुन नै पढे र पढाए। सुहाङलाई पनि अन्ततः बुबाको त्यही कालो कोटले नै तान्यो। उनी अधिवक्ता बने। आफ्नो छुट्टै पहिचान बनाउन उनले Kantipur Law Associates and Research Centre स्थापना गरे। उनको लक्ष्य स्पष्ट थियो, उनी आफ्नै नामले चिनिन चाहन्थे। बुबाले कहिले पनि आफूलाई पार्टीको काममा नलगाउने र आफ्नो दबाबमा सरकारी जागिर नखुवाउने, आफै सक्षम बन्नुपर्छ भन्ने गरेकोले आफूले कहिले पनि बुबाको शक्तिमा आफू नलागेको सुहाङ बताउँछन्। तर जीवन सधैँ योजना अनुसार चल्दैन। एक दिन अचानक सबै बदलियो। उनका बुबा सुभाषचन्द्र नेम्वाङको आकस्मिक निधन भयो। यो केवल एउटा परिवारको पीडा मात्र थिएन, यो देशकै लागि ठूलो क्षति पनि थियो। र त्यही क्षण सुहाङको जीवनमा एउटा ठूलो मोड आयो। जो व्यक्ति राजनीतिबाट टाढा थिए, जो कहिल्यै मतदानसम्म गरेका थिएनन्, उनी अचानक राजनीतिमा प्रवेश गर्न बाध्य भए। यो निर्णय उनले महत्वाकांक्षाले होइन, जिम्मेवारीले लिए। इलाम–२ को उपनिर्वाचन आयो। पार्टीले उनलाई उम्मेद्वार बनायो। धेरैले सोचे, यो त केवल सहानुभूतिको खेल मात्र हो। धेरैले भने, यो युवा टिक्दैन। तर चुनावी मैदानमा सुहाङले फरक शैली देखाए। न कुनै आक्रामक भाषण, न कुनै व्यक्तिगत आक्रमण, न कुनै सपना बेच्ने प्रयास। उनी केवल जनतासँग जोडिए, घर दैलो पुगे, मानिसहरूको कुरा सुने र अन्तत नतिजा आयो। उनले उपनिर्वाचनमा 27,772 मत प्राप्त गरे, 5,830 मतको फराकिलो अन्तर। त्यो जित केवल एउटा सिट जित्नु मात्र थिएन, त्यो विश्वास जित्नु पनि थियो। तर त्यो विश्वास कायम राख्न अझ ठूलो परीक्षा बाँकी थियो। गत भदौमा भएको जेनजी आन्दोलनपछि नेकपा एमालेको सरकार ढल्यो। फागुनमा निर्वाचनको मिति तोकियो। देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चलिरहेको थियो। जनताले परिवर्तन खोजिरहेका थिए, नयाँ अनुहारहरू, नयाँ राजनीति, नयाँ आशा। यही माहौलमा प्रतिनिधि सभा निर्वाचन भयो। प्रश्न फेरि उठ्यो, के सुहाङ टिक्न सक्छन्? उत्तर निर्वाचनको नतिजाले दियो। इलाम–२ मा उनले पुनः विजय हासिल गरे। यो जितले एउटा स्पष्ट सन्देश दियो, यो सहानुभूति मात्र थिएन, यो विश्वास पनि थियो। उनी शालीन, सरल र विनम्र थिए। उनको यही शैलीले काम गर्यो। यी तीन कुराले उनलाई अरू नेताभन्दा फरक बनाए। राजनीतिमा प्रवेश गरेपछि उनले आफूलाई सीमित राखेनन्। उनी नेकपा एमालेको कानुन विभागमा सक्रिय भए। पछिल्लो समय उनी पार्टीको केन्द्रीय सदस्य समेत निर्वाचित भए। यो उनको क्षमताको प्रमाण थियो। उनी नेताको छोरा भएर पनि हालसम्म कुनै काण्ड र विवादमा मुछिएका छैनन्। विभिन्न नेताका छोराछोरीहरू विभिन्न मुद्दा र काण्डमा मुछिएका बेला उनी राजनीतिक दाउपेचबाट टाढा छन्। साथीभाइसँग मिल्ने स्वभाव रहेको नातेदारहरूको पनि भनाइ छ। नेकपा एमालेको संसदीय दलको नेतृत्वमा पुस्तान्तरणको बहसबीच युवा नेता सुहाङ नेम्वाङले दलको नेताको दाबी प्रस्तुत गरे पनि अन्तत उनी एक्लै परे। उनले उम्मेदवारीलाई निर्वाचन प्रक्रियासम्म पुर्याए पनि प्रस्तावक र समर्थक नपाएपछि दर्ता नै गर्न सकेनन्। परिणामस्वरूप उपाध्यक्ष रामबहादुर थापा बादल निर्विरोध दलको नेतामा निर्वाचित भए। युवा पुस्तालाई अघि सार्नुपर्ने अपेक्षा एमाले भित्रकै युवा नेताहरूबाट उठे पनि व्यवहारमा त्यसको समर्थन नेम्वाङले पाएनन्। नेतृत्वको हस्तक्षेपका कारण मतदानसम्म पुग्न नसकेको भन्दै पार्टीभित्रै आलोचना समेत भएको थियो। सुहाङले आफ्नो उम्मेदवारी विद्रोह नभई समयको माग र पार्टीप्रतिको दायित्व भएको बताएका थिए। पार्टीभित्र बढ्दो निराशा र हताशालाई अन्त्य गर्न आफू अघि बढेको उल्लेख गर्दै प्राविधिक कारणले यसपटक सम्भव नभए पनि भविष्यमा सकारात्मक प्रयास जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। एक युवा नेता छोटो समयमा यस्तो स्थानमा पुग्नु यसले पार्टीभित्र परिवर्तनको सङ्केत दिन्छ। तर चुनौतीहरू अझै बाँकी छन्। उनको अगाडि बुबाको विशाल विरासत छ। त्यो विरासत जोगाउनु, त्योभन्दा माथि पुर्याउनु त्यो सजिलो काम भने पक्कै होइन। साथै देशमा फैलिएको राजनीतिप्रतिको निराशालाई आशामा बदल्नु यो अझ ठुलो जिम्मेवारी हो। तर सुहाङ तयार देखिन्छन्। उनी इलामलाई आफ्नो परिवार मान्छन्। उनी भन्छन्, राजनीति मेरो प्यासन हो। उनले कृषि आधुनिकीकरण, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयमा काम गर्ने प्रतिबद्धता दिएका छन्। इलामको नतिजाले एउटा अर्को महत्त्वपूर्ण बहसलाई प्रष्ट रूपमा सतहमा ल्याइदिएको छ। अब 70 वर्ष काटेका नेताहरूले होइन, 30 र 40 को दशकमा रहेका युवाहरूले नै देशको नेतृत्व गर्नुपर्छ। बालेन शाह र हर्क साम्पाङ जस्ता लिडरहरूको उदय भइरहँदा अब पुराना दलहरूले आफ्नो कार्यशैली बदल्न ढिला गर्नु हुँदैन। कुनै पनि नेताको मूल्याङ्कन शब्दले होइन, कामले हुन्छ। आज सुहाङ नेम्वाङ एउटा मोडमा छन् जहाँबाट उनी या त सामान्य नेता बन्नेछन् या त भविष्यका राष्ट्रिय नेता बन्नेछन्। यो निर्णय समयले नै गर्नेछ र जनताले पनि। के सुहाङ जस्ता नेताहरूले नेपाल बदल्न सक्छन्? के पुराना दलभित्रै नयाँ ऊर्जा सम्भव छ? के उनी संसदीय दलका नेता बन्नुपर्ने थियो? के उनी भविष्यका प्रधानमन्त्री बन्न सक्छन्? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।
धन्यवाद।